हिमालयमा त हामीले त धोबी पिटाइ खान्थ्यो नि। यस्तो सिचुएसन थियो कि माछा मार्न जाँदा पनि पिटाइ खाने भनेको, अझ धानबारीमा गएको, आमामा किन गएको यहाँ ऊ भनेर लाइन करमा राखेर पिटेर यार, त्यो होइन पेन्सिल राखेर क्या न अङ्लाभित्र आमामा कस्तो पिट्थ्यो हो, कालो उडेर हानिदिन्छु जस्तो लाग्थ्यो मलाई त्यतिखेर। Hello everyone and welcome back to my another vlog है। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला, अनि म पनि सन्चै आरामै भन्नुपर्छ। आज चाहिँ म यहाँ सुरुमै ठ्याक्क खाना पुगाउन जानु लाग्दाखेरि चाहिँ स्टार्ट गरिदिएको कि ए फेरि भनिहालेँ सधैँ बेरोजगार छु म, अनि खाना पुगाइदिनु गइदिनु परिहाल्यो नि। अब त्यही हो, अब म चाहिँ जान्छु त्यतातिर। अनि हिजो पानी परेको थियो नि त, पानी परिसकेपछिको दिन चाहिँ कस्तो दामी हुन्छ कि हेर्नु न होइन। शुभयात्रा, फेरि पछाडि फुल गार्डनहरू छ है, यता नि छ हाम्रो त्यहाँ, यता चाहिँ आन्टीहरूको हो क्या है, राम्रो छ नि। अनि त्यही हो, अब फेरि त्यता मैले देखाउँछु भन्दै थिएँ नि त, यो भित्री टोल हाम्रो यता यो के अरे क्षेत्रपुरे घर भन्छ क्या स्पेसल्ली होइन, त्यो साइडतिर। अब आज घाम लागेको नि त कस्तो के हुन्छ होइन सिन देखाउँछु त्यता, राम्रो छ कि ठाउँ, तपाईँहरू पनि जानु होला होइन। अझ स्पेसल्ली बेलुकातिर भन्नुपर्छ। अब म चाहिँ डाइरेक्ट त्यतै गएँ, त्यतै गइसकेपछि चाहिँ देखाउँला, स्टे कनेक्टेड भएर बसिदिनु होला। अब फेरि त्यही हो कि अलिकति मेरो मोबाइलमा यो स्टेबलाइजेसन भन्ने चिज छैन कि यो मोबाइलमा यो प्रब्लम छ कि, त्यही भएर हो यहाँ झ्याउ हुन्छ है अलिकति भिडियो गर्ने बेला अलि हल्लिन्छ कि, त्यही भएर त्यो खास चाहिँ हिँड्ने बेला यताउता गर्ने बेला चाहिँ भिडियो गर्नु मन लाग्दैन कि। अब यस्तै छ न अवस्था मोबाइलको, त्यही भएर मात्र हो, अलिकति वेट गर्नुपर्ने भएको क्या राम्रो मोबाइलको लागि, त्यही भन्न चाहेँ अहिले चाहिँ। अवश्य आउँछ नै। के हो सचिन दाले पसल खोल्नु भएन क्या आज? खोल्नु भएको रहेछ, म त खोले छैन कि जस्तो लागिरहेको थियो। सचिन दाईकोमा बिजी हुनुहुन्छ लास्टै सचिन दाई त, फेरि के गर्ने। अब अलिक ठ्याक्कै कति बज्यो? 10:30 हुन लागेछ हौ। हाम्रो वनबस्ती स्कुल। तर म चाहिँ यहाँ वास्तवमा भने यहाँ हाम्रो वनबस्ती स्कुल छ नि त, यो वनबस्ती स्कुलमा चाहिँ म पढेको चाहिँ होइन है। मतलब कि सानोमा मैले रजिस्टरमा त भर्ना चाहिँ गरेको, तर पढेको चाहिँ यहाँ होइन कि। म चाहिँ अब भनौँ न उहाँ सुरुमा त म बोर्डिङमा पढेको, मतलब कि यहाँ वनबस्तीमा आएपछि चाहिँ बोर्डिङमा पढेको भन्नुपर्छ। पहिला त म भगडी पढेँ हो नि फेरि, ए फर्स्ट बाई पो हो त त्यहाँको टपर चाहिँ। यहाँ आएपछि पो अलिकति बिग्रियो त खस्क्या हो, बोर्डिङ पढेपछि त अलिक गाह्रो हुने रहेछ कि एकैछिन। अनि बोर्डिङमा त दह्रो पिटे खान्थ्यो त, अनि त्यही भएर प्रब्लम हुन्थ्यो कि बोर्डिङमा पढ्ने बेला त। हिमालयनमा त हामीले त धोबी पिटाइ खान्थ्यो नि, तपाईँलाई याद छ कि छैन? हिमालयन को को पढेको थियो? आमा, भूमि सरले कम त पिट्थ्यो भूमि सरले, त्यो होइन पेन्सिल राखेर क्या न अङ्लाभित्र आमा कस्तो पिट्थ्यो हो। आमा, यस्तो रिस उठ्थ्यो नि मलाई त्यो भूमि सरदेखि त। अहिले त अब रिस उठ्दैन है, पहिला त्यतिखेरको टाइममा चाहिँ भनौँ न, त्यतिखेरको टाइममा त लास्ट रिस उठ्थ्यो कि मलाई। अब बोनी गर्थ्यो त। अनि हामी त अब यस्तो भनौँ न, हामी त बोटे जातको थियो नि त, तिनजना दाजुभाइ, अझै माझी एन्ड माझी ब्रदर्स भन्थ्यो क्या हामीलाई, कालो उडेर हानिदिन्छु जस्तो लाग्थ्यो मलाई त्यतिखेर है। अब के गर्ने, सर सर हो, अब अहिले भन्दा नराम्रो सुन्नेलाई, त्यही पनि के गर्ने। अब कतिजनाको त सरहरूलाई पिट्ने प्लान थियो, त्यो पनि फेल भयो जस्तो छ। जस्ट मैले भनिदिएँ है, त्यही हो। अब यस्तो चाहिँ हुन्छ स्कुलको मेमोरी है। अब त्यो स्कुल देख्ने बित्तिकै मैले चाहिँ हिमालयनको कुरो गर्दै हो, हिमालयन बोर्डिङ पढेको थिएँ नि त म, त्यही भएर भन्थेँ। पढ्न त म धेरै स्कुल पढेको छु कि, फेरि प्रब्लम मेरो चाहिँ के छ भने अब भनौँ न छ सातवटा ए पाँचवटा स्कुल मैले चेन्ज गरिदिएँ होला हौ, पाँचवटा स्कुल। अब भगडीमा यहाँ भन्नुहोस् नि एक दुई दिन गर्नु त पऱ्यो। शहीद स्मारक, गुन्जनगर, हिमालयन, ओहो पाँचवटा त पुगेको रहेछ है। ल अलिकति यहाँ अफरोड छ, अलि झ्याउ हुन्छ, अलिक पछि आएर हामीलाई है त। यो चाहिँ अब म फेरि डाँडातिर आइरहेको हुन्छ होइन, तर डाँडाको मैले अहिलेसम्म भिडियो बनाएकै छैन कि, देख्न सक्नुहुन्छ तपाईँले। यो चाहिँ हाम्रो डाँडाको यता दिपक दाईको घर है, दिपक दाइको हाम्रो यता फेरि काल दिदीहरूको बुद्धिमाया छैन क्या। ओए बुद्धिमाया रहेछ यो त, सुनेर बसिरहेको रहेछ अरे, छैन कि अब भनेको त। हाम्रो राजेश राईको घर खासै म अलि चिनजान छैन कि त्यस्तो विधि छन् साथीहरू छ, तर म चाहिँ चिन्दिनँ कि खासै। नर्मल यस्तो यहाँ चाहिँ कोही बित्या रहेछ कि के हो है, त्यहाँ चाहिँ मैले देखेँ अस्ति, देख्न त अस्ति दिन देखेको थिएँ है, त्यही पनि यसो हेरिदिउँ न कस्तो के कस्तो। मलाई फेरि यो घाम लाग्यो भने चाहिँ एकदम मजा लाग्छ कि भिडियो गर्न, किनकि कालो मान्छे छु नि त म, कालो मान्छे गोरो देखिहाल्छ कि, ओहो हो हो हेभन फिल हुन्छ त। अनि कालो मान्छे गोरो देखिने बित्तिकै अब फेरि ब्रेक पनि छैन भनेको के हुन्छ होला ब्रेक नभएपछि। अब ओह्रालो आइसक्यो यहाँ, ब्रेक पनि छैन, अब फेरि अफ रोड पनि छ है। म चाहिँ खासै भिडियो बनाउँदिनँ। अनि त्यो जाँदा जाँदा चाहिँ स्कुलको कुरो भइरहेको थियो अघि नै हाम्रो, त्यो चाहिँ म अवश्य कुरो गर्नेछु त्यहाँ के के भएको थियो भनेर स्कुल लाइफमा है। ब्रेक छैन यार। अब फेरि अब यहाँ प्रब्लम भनेको यही हो कि अब अफ रोड छ है, अब अलिकति मात्र हो कि, अब हेर्नु सबै यहाँ अफ रोड हो कि, उ त्यहाँबाट चाहिँ पिच रोड छ कि अलिकति उता छिट्टै बन्नुपर्छ जस्तो लाग्छ, यो पनि बल्ल अलिकति सजिलो हुन्छ होइन। यहाँ यति मात्र अफ रोड गरेर यार भतेरै अड्काइदियो भनेको यार, बिहेमा नुन बिना भतेर अड्किन्छ र भने जस्तै भयो यहाँ त। नुन बिना भतेर अड्किन्छ र, अड्किन्छ नि भतेर देखेन यहाँ कसरी अड्केको। यी पिच रोड हेर्नुहोस् त। अँ म त भ्लग बनाउँदै गइदिएको आज। ठ्याक्कै बहिनी चाहिँ त्यहाँ खाना पुगाउनु गएको जस्तो छ है। अब त्यही हो, अब मैले अघि नै भन्दै थिएँ नि, अघि त्यहाँ सर देखेको थिएँ नि है। अब हामीलाई नैतिक पढाउने सर हुनुहुन्छ क्या है। अब हाम्रो चाहिँ सानसानोमा 8 क्लाससम्म नैतिक हुन्थ्यो नि त, अहिले फेरि नैतिक होइन, अहिले चाहिँ लोकल विषय भन्ने आएको नि त, लोकल विषय जस्तै थियो कि पहिला। अनि नैतिक शिक्षा पढाउनु हुन्थ्यो कि हामीलाई है, नर्म्स भन्छ क्या इङ्ग्लिसमा। राम्रो हुनुहुन्छ सर हाम्रो चाहिँ, मणि सर भन्नुपर्छ है, ओल्ड is gold sir, एकदम रेस्पेक्ट गर्ने चाहिँ हामीले मणि सरलाई थियौँ कि पहिला 8 क्लासमा नै एकदम सुशील आनन्दसँग क्या आनन्दसँग पढाइदिनु हुन्थ्यो कि, अनि राम्रो लाग्थ्यो मलाई चाहिँ मणि सर। अब 8 क्लासभन्दा त पढाउनु भएन, पछि चाहिँ माथि पढाउनु भएन है। अहिले त रिटायर हुनुभयो के हुनुभयो मलाई पनि थाहा छैन है। मणि काफ्ले हो क्या सरको नाम चाहिँ। हाम्रो यता चाहिँ फेरि यही हो कि हामीले पहिला सानसानो क्षेत्रपुरे घर भन्ने चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ है। अब ओहो घाम फेरि ठ्याक्कै उल्टो परेछ कि अहिले यताबाट है, त्यो खासै राम्रो आएन, कालो मान्छे झन् कालो देखियो कि अब गाह्रो छ। अब म चाहिँ फेरि फ्रन्टबाट गरेको भएर अलिकति कालो देखेँ, अब फेरि ब्याकबाट गर्छु म। तपाईँहरूलाई म देखाउँछु यहीँको सिन हो कि है, के कस्तो कस्तो भनेर भन्दै थिएँ नि मैले है। अब यहीँको हो कि त्यो सिन चाहिँ म देखाउँछु यहाँबाट कस्तो राम्रो आउँछ कि। अनि स्कुलको कुरो नि गरौँला, अझै बाँकी नै छ है। अझै सुन्नुहोस् न हाम्रो कहानी के थियो हिमालयमा के कस्तो भएको थियो भनेर है, अलिअलि सुनाइदिउँ तपाईँहरूलाई नि। अब यो अगाडिको देख्नुभएको चाहिँ, अब यो अगाडिको छ नि, अगाडिको चाहिँ हाम्रो वनबस्ती स्कुल है। यहाँबाट हिजो मैले पनि देखाएको थिएँ पानी पर्ने बेला कि यस्तो राम्रो सिन आउँछ यहाँ अहिले है। अझै भनौँ न वास्तवमा भन्यो भने त अलिकति
सूर्य अस्ताउँदै आकाश।
यो चाहिँ हाम्रो भुसाल चोक है। भुसाल चोकको साइड यस्तो दामी देखिन्छ यहाँ, हल्का भनौँ न अझै बेलुकातिर आयो भने चाहिँ यस्तो दामी हुन्छ कि साँझ पाखातिर है, यस्तो दामी देखिन्छ यो भुसाल चोक यहाँबाट। आमा तपाईँले सोच्नुहुन्न होला कि अहिलेसम्म ख्याल गर्नुभयो कि भएन है। तपाईँहरूले बेलुकातिर आउनुभयो भने चाहिँ ख्याल गर्नु, यस्तो राम्रो देखिन्छ यहाँ ठाउँबाट है। अहिले त मकैको सिजन छ है, अब अलिकति धान सिजन भयो भने दामी देखिन्छ कि धान हुने बेला झन् यस्तो बवाल देखिन्छ नि धान हुने धानको सिजनमा यहाँ। अहिले हेर्नु अहिले कस्तो भ्यू देखेको छ हेर्नुहोस् त ल, कमेन्ट गरिदिनुहोस् है त। यता चाहिँ फेरि हाम्रो क्षेत्रपुरी घर हो है। यता चाहिँ अलिकति घाम परेको भएर नराम्रो आउन सक्छ, देख्न सक्नुहुन्छ तपाईँहरूले स्याहार र घाम लागिसकेपछिको सिनेरियो। अब तपाईँहरूले अघि देखिसक्नुभयो होला क्यारे है, यहाँ कस्तो दामी सिन हुन्छ कि घाम लागिसकेपछि मात्र भनेको कि अहिलेको अवस्था चाहिँ यस्तो छ कि है, दामी हुन्छ है। पछाडि चाहिँ भुसाल चोक हो, हाम्रो यता स्कुल हो है, देख्न सक्नुभयो होला अघि भिडियो मैले भनेको भनेको छु है। यस्तो दामी बवाल सिन हुन्छ यहाँ, तपाईँहरू बेलुकातिर चाहिँ आउन सक्नुहुन्छ। एकदम भनौँ न यस्तो गनाउने सनाउने पनि छैन कि अहिले है। अब त्यो मल हाल्ने बेला चाहिँ अलिक गनाउँछ, नभए अहिले त एकदम शुद्ध छ कि, एकदम हावा पनि आउँछ यहाँ है। अब खुल्ला छ नि त, अब यस्तो फाँट छ है, खुल्ला भएको भएर यहाँ हावा पनि आउँछ क्या, मजा हुन्छ हो यहाँ चाहिँ। जे होस् यताउता हिन्डुल गर्न बेलुकातिर बिहानतिर होइन। अब त्यही हो, राति चाहिँ नआउनु होला, अब त्यो 7-8 बजीतिर चाहिँ नआउनु होला यता है, अलिकति खतरनाक डर पनि छ भन्छु म, अलिकति अलिकति होइन धेरै डर हुन्छ, यस्तो सुनसान जस्तो छ नि त एरिया फेरि, त्यही भएर अलिकति यस्तो ठाउँमा चाहिँ नआउनु होला राति, मैले भनिदिएँ। केटाहरू अब युजली त केटाहरू हुन्छ कि बढी यता फेरि अलिक फटाफटा केटाहरू हुन्छ। अनि त्यही हो, देख्न सक्नुहुन्छ तपाईँले यो चाहिँ हाम्रो अब यहाँ चाहिँ जक्सन हाउस हो कि यहाँ बस्ने हो क्या, हामी फुटबल खेलेर आएपछि भनेको है। यस्तो 7-8 बजीतिर आइपुग्छ होला घर, गुन्जनगरबाट खेलेर आयो भने चाहिँ हामी यहाँनिर बस्ने गर्छौँ कि प्रायः जसो। यहाँ पनि छ है। यहाँ एकचोटि त हाम्रो उत्तम भाइले यहाँबाट खतरा उल्टी हानेको थियो, तर अलिकति ब्यालेन्स नमिलेको भएर चाहिँ पछारेको थियो है, मकै थिएन त्यतिखेर त है। यहाँ उत्तम भाइ हेरेछौ भने भनिदेऊ है, हो कि होइन भनेर। अब त्यही हो, अब फेरि यताउता गऱ्यो होइन, स्कुलको टाइमतिर जान मन लाग्यो क्या मलाई। अब हिमालयनमा त यस्तो थियो कि अब माछा मार्न गयो भने पनि पिटे खान्थ्यो कि है, मलाई अझ नि याद छ, लाइन कभरमा बोलाएर त अरू पिटे खाएको थियो कि हामीले है। अब यस्तो सिचुएसन थियो कि माछा मार्न जाँदा पनि पिटे खाने भनेको, अझ धानबारीमा गएको आमामा किन गएको यहाँ ऊ भनेर लाइन कभरमा राखेर पिटेर यार, अझ नि याद आउँछ हौ त्यो दिन त मलाई। यस्तो रिस उठ्छ नि त्यो दिन सम्झिने बित्तिकै, म त झ्याम कि झ्याम हानिदिनु जस्तो लाग्छ हौ सरहरूलाई। नि माछा मार्न जाँदा पनि पिटे खान्छ है, को कोले पिटे खाएको थियो यसरी कमेन्ट गरिदिनुहोस् है। यो चाहिँ हिमालयनको कुरो हो है, फेरि जमानाको हो कि, म चाहिँ कति 5-6 क्लासमा पढ्दाखेरिको कुरो है त्यो चाहिँ। ल कसैलाई याद छ भने भनिदिनु होला है ल मेरो केटाहरू। अनि त्यो अर्को कुरो चाहिँ के छ भने, अनि अझै यो चाहिँ माछा मार्दाखेरिको कुरो हो क्या। अब मलाई फेरि अब यो कुरो गर्दा गर्दा फेरि अब भनौँ न मेरो साथीको नि याद आउँछ कि, मतलब भनेको कि एउटा यस्तो कुरो थियो कि है, मतलब कि मेरो एउटा सर चाहिँ यस्तो भन्नुभएको थियो कि कपाल किन नकाटेको त यहाँ टक्लु बनाएर आइज भोलि एउटा भन्नुभएको थियो कि है। अनि मेरो धीरा साथीले चाहिँ यस्तो भनेको थियो कि मेरो बाउ मरेछ र म टक्लु बनाएर आउने, यही शब्द भनेको थियो कि मलाई अझै नि याद आउँछ कि होइन झलझली यताउता गर्ने बित्तिकै याद यो कुरो त मैले बिर्सिँदै बिर्सिनँ होला क्या। अब फेरि के गर्ने है, ढोकिदिउँ एकचोटि धीरा साथीको नामले, त्यही भएर है म चाहिँ त्यही भएर भनिदिएको कि अलिकति यो कुरो चाहिँ थियो है, अझै नि याद छ मलाई कुन सरले भनेको भनेर के भएको थियो भनेर है। अलिकति हिमालयमा पढ्दाखेरि चाहिँ हामी फेरि विजय सर देखेर चाहिँ लास्ट डराउँथ्यौँ कि, अलिकति स्ट्रिक्ट हुनुहुन्थ्यो अनि रेस्पेक्ट पनि गर्थ्यौँ हामीले है। अहिले पनि रेस्पेक्ट गर्छौँ अझै पनि बाटोमा भेट्यो भने है। अरू सरलाई त त्यस्तो गरिँदैन होला, त्यो विजय सरलाई त एकदम रेस्पेक्ट गर्छ जसले नि है। यस्तो कडा हुन्थ्यो त, ब्ल्याक बेल्ट पो हो त, ब्ल्याक बेल्ट पो हो त।
समय रोकिन्छ धड्कनको चालमा, हावामा मिसिन्छ।
अब यहाँ फेरि ठ्याक्क के हो गरे रहेछ कि यो, म यहाँ घुमेँ घुमेँ उनीहरू चाहिँ हेरेँ अरे मलाई के भन्छ बोरिङ धसाएर चाहिँ यहाँ साइडमा चाहिँ यतै यो चाहिँ हाम्रो फाँट मैदान। अब यहाँ आउँदा आउँदा अर्को चिज के भन्नु मन लाग्यो भने अब यो साइड यस पछाडिदेखि पनि यो साइडको यो लेफ्ट साइडको यो चाहिँ पुरा जग्गाहरू बिक्रीमा छ होला है, कसैलाई किन्न मन छ भने सम्पर्क गर्नु होला यता यहीँ आएर होइन। जहाँसम्म लाग्छ खै कसले गर्नु मलाई पनि एक्ज्याक्ट थाहा छैन, तर बिक्रीमा चाहिँ छ है यहाँ, त्यही भन्नुपर्छ। अब सायद 10 लाख छ कि कति छ यता धुरको है, 10 धुरको 10 लाख हो कि के हो, मलाई चाहिँ एक्ज्याक्ट थाहा भएन। अब यस्तो छ कि अब सिचुएसनले चाहिँ कसरी घर चल्दिउँ होला है। अब मैले हिमालयनको कुरो त गरेको थिएँ नि त अघि स्कुलको यताउता, अब त्यो चाहिँ त्यही छोडिदिउँ। अरू कुरोहरू नि यस्तो टन्नै छ कि अझै कति गर्ने होइन, कुनै दिन साथीहरूसँग भेटभाट भयो भने एकै ठाउँमा बसेको बेला कुरो गरिदिउँला नि, रमाइलो पनि हुन्छ अझै। अहिले चाहिँ मैले यहाँ आउँदा आउँदा चाहिँ मैले जस्ट भन्नुहोस् त स्कुल आएको थिएँ नि त, त्यो देख्दा देख्दै अनि हिमालयनको कुरो गर्दै हो कि है। त्यो जे भने नि जसो भयो नि है, त्यो चाहिँ पास्ट लाइफमा भइसकेको चिज हो कि हाम्रो है। अब त्यो चाहिँ don't mind, कसैले नराम्रो नसोचिदिनु होला त्यो कुरोलाई, हुन्छ यस्तै कुरोहरू। अनि त्यही हो, अब चाहिँ यहाँ हाम्रो मकैबारी चाहिँ स्टार्ट। अर्पसाम बाङज्यू यता मकै सबै गोडिसक्यो है। अब त्यही हो, यता चाहिँ ठ्याक्क छ। अब हाम्रो चाहिँ फेरि यहाँ यो छ नि, यो अब मैले यहाँ मेन कुरो भनेको चिज चाहिँ अर्को के थियो भने अब यहाँ हामी यस्तो आउँछौँ यहाँ है। अब यो चाहिँ अलिकति क्लोजबाट पनि त्यहाँ हाम्रो स्कुल वनबस्ती स्कुल। ठ्याक्कै फेरि त्यहाँ एकजना चाहिँ बसिरहेको रहेछ है, को मलाई नि एक्ज्याक्टली थाहा भएन, हल्का जुम गरिदिउँ है त। उसले नि भिडियो बनाएर बसिरहेको छ कि त्यहाँ, भिडियो सिडियो यताउता केटी हो जस्तो लाग्यो मलाई चाहिँ। ठ्याक्कै भिडियो सिडियो बनाएर बसिरहेको छ कि के गरे अब यस्तो हुन्छ। यहाँ चाहिँ एकदम राम्रो छ, त्यही भएर मैले आउनु भन्छु कि बेलुकातिर है, यसो आइदिए पो हुन्छ त्यहाँ नि। यस्तो दामी छ अहिले हरियाली हुँदाखेरि आउँदा पो हो त आउनुपर्ने है। त्यही भएर सबैजना आइदिनु होला है यो भ्लग हेर्ने मान्छेहरू चाहिँ, प्लिज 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 रे चाहिँ यस्तो सिनहरू छ राम्रो राम्रो, आउनु त पऱ्यो नि। अब यहाँ चाहिँ के छ भने अहिले चाहिँ यो हाम्रो नयाँ हाले रहेछ यस्तो है, साइड साइडमा ढुङ्गा पनि छ टन्न यत्रो यत्रो है, यता यता के के हो। अनि यो चाहिँ स्कुल भइहाल्यो। अब यहाँ चाहिँ यस्तो छ, अलिकति बनाउँदा बनाउँदा राम्रोसँग बनाइदिए पो हुन्छ त है यस्तो पनि। अब हेर्नु, अब बनाउन त बनायो सरकारी भनेर लथालिङ्ग गरेर छोडिदियो कि के हो। अब यो कहिले हाल्ने यस्तोमा, यस्तो यस्तोमा हेर्नु अब खाली छ कि पुरै यो कहिले हो कहिले पनि। अनि यहाँ यस्तो फुटेछ, अब यहाँ त झन् फुटेको फुटै भयो। यो त झन् कसको घरको टिभी हो यो, मोरो फुटालेको यहाँ फालेछ त फुटा यसरी गरेर है। त्यो अलिकति बनाउँदा बनाउँदा राम्रोसँग बनाउनु पर्छ जस्तो लाग्छ कि यस्तो यस्तो कामहरू पनि। त्यहाँ पनि त्यस्तै छ हेर्नु हो। मेरो यता चाहिँ बाइक है, मतलब कि साइकल अलिकति बिग्रिसक्यो, धेरै साथ दियो यो साइकलले नि मलाई। अनि यहाँ चाहिँ यस्तै यस्तै हल्का छ, अनि यस्तो फुटिसक्यो, बनाएको त कामै लाग्दैन कि भनेको यस्तो राम्रोसँग है। अब यो चाहिँ हाम्रो कुलो हो कि, यहाँ चाहिँ अलिकति सञ्चालन हुनुपर्छ जस्तो लाग्छ मलाई राम्रोसँग अलि है। अब भनौँ न सिँचाइ भनेको यही त हो नि, पानी जानु पऱ्यो आउनु पऱ्यो है, बल्ल बल्ल आउनु पाउँछ त अलि कृषकहरूलाई पनि सजिलो हुन्छ त। अब यही सञ्चालनमा छैन, अनि पानी इनारबाट ताने यताउता गर्दा महँगो हुन्छ है, अनि कृषि गरेको फाइदा पनि हुँदैन क्या। हाम्रो प्रभात भाइ हो है, प्रभात भाइ गएको हो हाम्रो प्रभात भाइ हो फेरि ए ए गरेको प्रभात भाइ गइसक्यो। कस्तो दामी सिन आएको देख्नुभयो कि भएन? मैले भने भनेको छु है, आउनु होला तपाईँहरू यहाँ प्लिज। के हो यार त्यो नानी त त्यहाँ त बसेको बसेको त के गर्नु बसेको खै, मलाई एक्ज्याक्टली थाहा भएन यार, बसेको बसेको। ट्र्याक्टरको पनि सिन निकालिदिउँ है त एउटा। बले पो रहेछ यार, माका को भनेको त हाम्रो बले पो रहेछ भनेको बलेले। ए मोरो साङ्मो पो रहेछ यो त, को भनेको त यो साङ्मो भन्ने बित्तिकै मलाई फेरि याद, यसको यसले त फेरि यो आउने बित्तिकै त याद दिलाइदिइहाल्छ कि। साङ्मो भनेको चाहिँ म सँगसँगै पढेको कि पहिला है, यसको बुढा अनि यो म सँगसँगै पढेको कि, मतलब भनेको यो चाहिँ स्कुल टाइममा सँगै पढेको हो, यसको बुढा चाहिँ मसँग कलेज टाइममा सँगै पढेको। इक्जामको दिन सधैँ साङ्मो स्कुलको टाइममा चाहिँ मेरो अगाडि पढ्थेँ ठ्याक्कै, अनि यसको बुढा चाहिँ कलेजको टाइममा ठ्याक्कै पछाडि पढ्थेँ। आमा नाम पनि एउटै एउटै होइन, साङ्मो सञ्जीव सञ्जीव, यसको बुढाको नाम सञ्जीव हो क्या, एउटै एउटै नाम भएको ठ्याक्कै पढ्थ्यो क्या हामी। अब यिनीहरूको पनि छ कुरोहरू त होइन यताउता, कुनै दिन यिनीहरूलाई पनि भेट्यो भने हानौँला नि गफ के छ र बसेर होइन। जोस एकदम रमाइलो थियो यिनीहरू टाइम। यो त खासै यो साङ्मोले त हेर्नै खोज्थेन, म पनि दह्रो लेखिदिन्थेँ, यसले त हेर्नै खोज्थेन, ए अक्षर बुझ्थेन क्या, अक्षर त फेरि डक्टरी अक्षर हुन्छ, के गर्ने गाह्रो छ। त्यो हाम्रो यहाँ आन्टीहरू आउनुभएको रहेछ, यहाँ कता हो बजैहरू आउनुभएको रहेछ है, ठ्याक्कै कता खाना पुगाउनु जानु लाउनु भएको जस्तो, कता बारीमा हो, कता काम कता हो, कता हो यता, कता यता हो, मलाई थाहा नि भएन यार। ल बजैहरू चाहिँ आउनुभयो त। ल यस्तो दामी सिन आमा, कौन सा बहन है ये?
ए काम गर्नुहरूलाई खाना लिएर जानु भयो? ए।
बजैहरूको पो रहेछ त्यहाँ बोरिङ धसाएको भनेको त कसको धसाएछ भनेको त बजैहरूको पो रहेछ। मलाई थाहा भयो अहिले कुरो गरेको देखेर सुनेर। त्यो म चाहिँ घरतिर जान्छु है, स्टे कनेक्टेड। आजको भ्लग चाहिँ म जहाँसम्म लाग्छ यहीँ अन्त्य गर्छु है। अब त्यो स्टे कनेक्टेड भएर हेरिदिनु होला। तपाईँहरूले नि धेरै सपोर्ट, साथ र सपोर्ट दिनुभयो, अझै साथ र सपोर्ट दिनु पऱ्यो, अझै सेयर पनि गरिदिनु पऱ्यो क्या तपाईँहरूको साथीहरूलाई पनि है, हेर्ने मान्छेहरूले यताउता गरिदिनुहोस् न, अलि छिटो छिटो बढाउनु पर्ने भएको छ।
अब यस्तै हो युट्युबरहरू चाहिँ यतिको त भन्नु पऱ्यो, यतिको त गरिदिनु पऱ्यो है। तपाईँहरूले नि गरिदिनुहुन्छ भन्ने धेरै आश छ। को आउनु भयो? ल आजको लागि चाहिँ म मेरो भ्लग आज यहीँ अन्त्य गर्छु है, त्यही भन्न चाहेँ। ल हस् त धन्यवाद, thank you हेरिदिनु भएकोमा। प्लिज आउनु होला, यता नि भिजिट गर्नु होला है बेलुका बेलुकातिर। मैले यही भन्न चाहेँ। जय माइली भ्लग, जय हर्क साम्पाङ। किनकि अहिले यहाँ श्रमदानको कार्यक्रम सकिसकेको छ, त्यही पनि फेरि पनि भन्दै हस् त धन्यवाद, thank you. हाम्रो बनबस्ती स्कुल है,